यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक एवं आफ्नो प्रष्ट विचार राख्नुहुने जय दाई हुनुहुन्छ। जय दाई नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
वर्तमान राजनीतिक विषयमा कुराकानी गर्दा जय दाई यतिखेर रासोपालाई एक लौटी बहुमत दिएर जनआशा पनि एकदम व्यापक मात्रामा पाइन्छ। भनेपछि अबको दिनमा सरकार कस्तो गठन होला, कहिले गठन होला, एकदमै कामको चाङ छ, पहाड छ होइन। आम जनमानसले तपाईँको यतिखेर चाहिँ आशै आशा गरेको छ, नेपालीहरू धेरै आशा गर्नेमा पर्छ। फेरि कसरी हेर्नु भएको छ, कहिले गठन हुन्छ, कुन कुन मन्त्री बन्छ भन्ने यो आम चासोको विषय छ दाइ।
सही भन्यो, नेपालीहरू आशै आश गर्ने मान्छेहरू छन् होइन, तर जहिले पनि आशा गरिन्छ निराशामा परिवर्तन भइरहेको हुन्छ होइन।
हो। हुन्छ, हो हो, भइरहेछ।
सबै नेताहरूले खोक्ने मात्रै पहिला, पछि के पनि पुरा नगर्ने, हाम्रो आशालाई निराशामा बदलिदिने नेताहरू मात्रै भेटिरहेछौँ होइन।
हो।
तर योपालि चाहिँ साँच्ची नै आशामा म पनि छु होइन, किनभने अब रासोपाले बहुमतको सरकार बनाउँदैछ होइन, र त्यसमाथि बालेन शाहको नेतृत्वमा होइन, म चाहिँ एकदम आशावादी छु होइन।
एकदम हो। हजुर हो हो। एकदम हो।
र अब बालेन शाह प्रधानमन्त्री भन्ने त अब कन्फर्मै भइहाल्यो होइन।
एकदम
अलिअलि रासोपाका केही नेताहरूले दुई जिब्रे कुरा गरे पनि गरिरहेछन् होइन, दुई जिब्रे, तिन जिब्रे, चार जिब्रे कुरा गरिरहेछन्, तर पनि जनताहरूले मान्दैनन् होइन।
गरिरहेछन् हो। हजुर
बन्ने त बालेन शाह नै प्रधानमन्त्री हो, तर अब बालेन शाहको प्रधानमन्त्री अथवा उहाँको नेतृत्वमा मन्त्रीमण्डल पनि सही छान्न हुन म अनुरोध गर्न चाहन्छु, बालेन शाहलाई पनि रवि लामिछानेलाई पनि।
एकदम हो।
त्यसमा रवि लामिछानेको नि ठुलो हात रहन्छ है, किनभने बालेन शाह प्रधानमन्त्री त बन्दैछ होइन, तर रवि लामिछाने पनि नेपालको सबैभन्दा ठुलो पार्टीको सभापति हो नि त होइन।
होइन, मन्त्रीको लागि त विज्ञहरू हो। एकदम हो हो।
अब रवि लामिछाने र बालेन शाह मिलेर एकदम सही सही मान्छेहरूलाई होइन, योग्य मान्छेहरूलाई होइन मन्त्री पदमा बहाली गर्नु हुन अनुरोध गर्न चाहन्छु।
हजुर हो।
र मन्त्रालय अन्तर्गतका कर्मचारीहरू पनि एकदम भयङ्करै काटछाट गर्नु हुन म अनुरोध गर्न चाहन्छु, किनभने मन्त्रीहरूलाई घुस खुवाउन सिकाउने होइन, मलाई त कर्मचारीहरू जस्तो लाग्छ कि।
हजुर हो। अनि जय यतिखेर के हल्ला हो हो, अनि के हल्ला भइरहेछ भने यतिखेर
अरे कर्मचारीहरू कति राम्रा पनि हुन्छन् है, फेरि सबलाई भने होइन होइन, तर प्रायः जसो नेताहरूलाई घुस खुवाउन सिकाउने चाहिँ त्यही बिचका बिचौलियाहरू हुन् कि।
एकदम हो हो हो
त्यही भएर अब रवि र बालेनको काँधमा ठुलो जिम्मेवारी छ होइन।
हो हो।
सारा जनता, हाम्रो 3 करोड जनताको मात्र होइन कि होइन, करोडौँ जनता त नेपाली भाषीहरू विश्वका विभिन्न ठाउँमा छन् नि त, उनीहरूको नि पुरा आँखा निहालेर हेरेर बसिरहेको छ क्या, अब यो सरकारले के गर्ला भनेर क्या होइन।
एकदम हो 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 हो।
त्यही भएर अब बालेन र रविले मेरो विचारमा केही न केही गर्छ। मैले त अस्ति एउटा भिडियोमा भनिदिएको छु होइन, महजोडी बनाएको जस्तो के, मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको जसरी जोडी अहिलेसम्म एकदम अटुट भएर गइरहेछ नि, रवि र बालेनको जोडी पनि जिन्दगीभर यस्तो भइरहोस्।
एकदम
मैले उहाँको नाम पनि राखिदिइसकेँ क्या, बार जोडी,
के राख्नु भएको छ दाइ? बार जोडी
बार जोडी, बार जोडीले लगाउँछ।
बा भनेको बालेन र भनेको रवि।
बालेन र भनेको रवि।
उनीहरूको हिसाबले त रबा पनि हुन्थ्यो होइन, रबा अलि मजा आएन नि त होइन। अनि त्यो मैले बार क्या, बारले लगाउने छन् भ्रष्टाचारीहरूको वारपार,
वार पार
बार जोडी क्या, बालेन रविको जोडी यो एकदम अटुट भएर जान हुन म अनुरोध गर्न चाहन्छु। तर बिच बिचमा कहिले डिपी अर्याल, कहिले त्यो कपाल गुन्दुक गुन्दुक हुने के हो उसो न,
एकदम हो।
हरि ढकाल।
हरि ढकाल होइन, खै के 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 स्ट्याटस हालिदिरहेको हुन्छ कि, के अरे बोलिदिरहेको हुन्छ कि,
हरि ढकाल हो हो हो। एकदम हो।
किन त्यो गरिरहेको छ म बुझ्न सक्दिनँ क्या। रवि बालेनको जोडी मैले भने नि म जोडी जस्तो होइन, लगातार बढिरह्यो भने होइन यो देश पनि केही हुन्छ क्या। रवि र बालेन छुटेपछि के हुन्छ, रासोपा फुटिगयो नि, जोड्नु कहाँ कहाँ फुटाउने कुराहरू छन् क्या।
एकदम हो। होइन, विपक्षीले यहाँ धेरै आशंका गरिरहेछ तपाईँको, अब छिट्टै छुट्दैछ अरे भन्ने कुरा गरी यो सरकार धेरै लामो समय जाँदैन, एक वर्ष डेढ वर्षभित्र छुटेको हामी देख्न पाउँछौँ भनिरहेछन् यहाँ।
यस्तो हरकत गर्न थाल्यो भने त फुटिहाल्छ नि त। त्यही भएर मैले होइन रवि र बालेनलाई एकदम संयमित भएर आफ्ना मान्छेहरूलाई सम्झाउनु हुन म अनुरोध गर्दछु कि।
एकदम हो।
मैले पहिला भनेको थिएँ 79 सालको चुनावमा रासोपाले जति सिट ल्यायो नि 20-21 सिट रवि लामिछानेकै नाममा ल्यायो क्या।
हजुर हो। एकदम हो।
म त कुन चाहिँ नेतालाई चिनाएको थियो, हामीले नाम समेत सुनेको थिएन क्या, रवि लामिछानेकै नाममा त्यो आयो क्या सिट।
हो।
राजसभा नै थाहा थिएन।
अनि अहिले यो जुन आएको छ नि यत्रो झन्डै झन्डै दुई तिहाई पुग्दैछ, बालेन शाहकै नाममा
हजुर हो, दुई सिट मात्रै कमी छ।
दुई सिट कमी भइरहेको छ।
हो क्या, बालेन शाहकै नाममा। अब अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ राजेन्द्र बानियाको है, भक्तपुर क्षेत्र नम्बर 1 मा वर्षौँ वर्षदेखि, तिमीहरूको कुरा छोडिदिउँ, म जन्मिनुभन्दा अगाडिदेखि म नेपाल मजदुर किसान पार्टीले जित्दै आइरहेको होइन, पहिलो पटक त्यो गढ भत्क्यो, त्यहाँ एकजना को रञ्जित भन्नेले जितेर आउनु भएको छ क्या।
एकदम हो। एकदम हो। हजुर हो। पार्टी हो, नेमा किपा हजुर हो हो। एकदम
म इन्टरभ्यू हेरेँ, मलाई एकदम मजा लागिरहेको थियो त्यो मान्छे है, बोलीचाली पनि एकदम मजाको होइन, व्यापारी हुनुहुँदो रहेछ होइन, एकदम मजाको मान्छे।
हजुर
ल बिचमा के भनिदिनु भयो होइन, राजेन्द्र बानियाले कुनै कुरामा होइन बालेन फ्याक्टरले धेरै काम गर्यो है यो पालि भनेको छ क्या उसले।
एकदम हो।
अनि त्यो रञ्जितजीले के भन्नुहुन्छ भने होइन, दुई चार ठाउँमा गऱ्यो होला होइन, मेरो क्षेत्रमा चाहिँ गरेको थिएन अरे क्या
भन्ने खालको कुराकानी गर्नुभयो भनेपछि आज
भन्ने खालको होइन भन्नुभयो, मैले सुनिरहेको छु कि त्यो इन्टरभ्यू पुरै।
जस तपाईँको चाहिँ उहाँले लिन खोज्नुभयो उसो भए।
त्यत्रो वर्षौँ वर्षको एउटा मजदुर किसान पार्टीको किल्ला भत्कायो पहिलोचोटि, यो बालेन फ्याक्टर नभए के हो त?
एकदम।
म त कति राम्रो नेता उठ्नु भएको रहेछ भक्तपुरबाट भनेर होइन, खुसी भएर म फेरि हरेक इन्टरभ्यू पुरै हेर्ने मान्छे हो क्या, म त्यो 5 मिनट 10 मिनट हेरेर छोड्ने मान्छे होइन क्या, जुन हेर्छु पुरै हेर्छु क्या।
हो। एकदम।
ए यो नेता चाहिँ राम्रो रहेछ भक्तपुरको भनेर भन्दाखेरि बिचमा त त्यो गुगाइदियो फेरि बालेन फ्याक्टर होइन, म आफै राम्रो भएर जिताएँ भन्छ ल।
अनि
यस्तो चिजले गर्दाखेरि होइन फ्याक्सन आउँछ क्या।
एकदम हो। अनि तपाईँको यस्तो जनलहर देखियो कि तपाईँ धनुषको कुराकानी गर्दा तपाईँको चाहिँ त्यहाँनिर
एउटा उदाहरण मेरो क्षेत्रको भन्छु है, जस्तै मेरो छोरीहरू छोरोहरूले पनि त्यो भिडियो सिडियो बनाएर हालेको रहेछन् होइन, उनीहरूले घन्टीमा भोट हाल्यो।
हो। ए हजुर हजुर।
मैले एउटा मेरो घरको भ्लगमा आएर मैले सोधेको छु क्या, केमा भोट हालिस् घन्टीमा?
हो।
हाम्रो यहाँ क्षेत्रबाट उम्मेदवार को थियो थाहा छ? थाहा छैन अरे। हुन त मलाई पनि थाहा छैन, अहिलेसम्म पनि थाहा थिएन, पहिला पनि भनेको थिएँ, अहिले चाहिँ थाहा पाएँ होइन, उसले जितेर आइसकेपछि होइन भने मतलब।
तपाईँले थाहा थिएन अन्तिमसम्म भनिराख्नु भएको थियो त। हो।
अनि त्यो भ्लगमा हेर जानुले के भनेको छ, अनि किन हालिस् त, उम्मेदवार को भन्ने पनि थाहा छैन, अनि तैँले घन्टीमा किन भोट हालिस् भन्दाखेरि बालेन शाह अरे क्या।
अनि हो हो।
मेरो छोरालाई सोद्धा बालेन शाह भन्छ क्या।
हो।
अनि मान्छे के भन्छ नि, खोली तर्यो लौरी बिर्स्यो भने जस्तो नगर्नु क्या।
बिर्स्यो हो।
त्यो रासोपा पार्टी जुन अहिले हाइलाइट भएको छ नि, बालेन र रवि नै हो क्या।
एकदम हो।
रविलाई पनि मैले यही ठाउँमा सबैभन्दा पहिला उनीहरूको वार्ता गर्दा गर्दै तिमीले इन्टरभ्यू ल्याएको थियो, मैले रविलाई सल्युट गरेर यही ठाउँबाट पछाडि यही झ्याल थियो।
हजुर हो। एकदम हो। हो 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 हो।
उनीहरू वार्ता हुँदा हुँदै मैले के भनेको थिएँ, रवि र बालेन मिल्यो भने बहुमत पक्का भनेको होइन, कुलमान र हर्कलाई पनि मिलाउँ भनेर त्यही इन्टरभ्यूमा भनेको छु मैले होइन।
एकदम भन्नुभएको थियो हो हो।
भने जस्तै भयो नि त, रवि र बालेन मिल्यो, रविलाई सल्युट छ मैले त्यो बेला भनेको थिएँ कि। मैले खासमा अझ त्योभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ मैले के भनेको थिएँ, बालेन शाह अब यो जेनजी आन्दोलन पछि अब 6 महिनाभित्रमा चुनाव हुने भयो, बालेन शाहसँग पार्टी छैन अहिले होइन।
हजुर हो।
मैले राप्रपाका नेताहरूलाई कतिलाई भेटेर कतिलाई इन्टरभ्यू मार्फत भनेको थिएँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकदम ठुलो चान्स छ, बालेन शाहलाई आफ्नो पार्टीमा ल्याउनुहोस्, हाम्रो भावी प्रधानमन्त्री बालेन शाह भनेर पहिला जसरी काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले कृष्ण प्रसाद भट्टराईलाई अगाडि सारेर बहुमत ल्याउनु भएको थियो, त्यो सम्भव छ भनेर राप्रपालाई भने के टेर्थ्यो?
एकदम हो। हो हो हो। एकदम हो हो।
एउटा नेतालाई भनेको थिएँ, नाम के भनिदिनु होइन, चर्चित नेतालाई के भन्छ मलाई भेटेर भनेको कि मैले उसलाई
हो।
त्यो इसारा पनि मैले गर्न मिल्दैन क्या यत्रो क्यामेराको अगाडि। हाम्रो राजेन्द्र खड्की दाइ भए प्राटै भनिदिन्थ्यो, म कुनै दिन राजेन्द्र दाइलाई भनिदिन्छु त्यो कुरो होइन, राजेन्द्र दाइको इन्टरभ्यू लिन्छु उहाँले चाहिँ भनिदिन्छ।
हजुर हजुर। ए तपाईँले त्यो खालको इसारा गरिदिनु भयो उहाँले।
को बालेन शाह भनेको हु is Balen Shah अरे क्या, को बालेन शाह भन्ने अहिले देखियो क्या।
अहिले उहाँहरूलाई गुगलमा खोज्नुपर्छ, तपाईँको भूगोलमा पनि छैन, गुगलमा पनि छैन हेर्नुहोस्
जस्तै राप्रपालाई मैले त्यो बेला के भने होइन, बालेन शाहलाई ल्याउनु प्रधानमन्त्रीको रूपमा पेस गर्नु, सयौँ इन्टरभ्यू छ त्यो, तिमीहरूकै इन्टरभ्यूमा भनेको छु मैले कुरो होइन।
भन्नुभएको छ। हो हो हो।
तर त्यो इन्टरभ्यू सायद रवि लामिछानेले जेलमा बसेर हेरिरहेको थियो होला कि, त्यो बेला रवि लामिछाने बाहिर निस्केको थिएन है फेरि।
हो हो।
मैले त्यो बोल्दाखेरि राप्रपाले बालेनलाई ल्याउनुपर्छ भन्दाखेरि रवि ठ्याक्क जेलबाट निस्किन साथ पहिलो काम के गर्थ्यो, बालेन शाहसँग मिटिङ गर्थ्यो क्या।
हजुर हो हो।
रवि लामिछानेको दिमागलाई माने कि मैले, रवि लामिछाने जिन्दाबाद
एकदम हो। बालेनभन्दा अगाडि त कुलमानसँग चाहिँ कुराकानी भएको रहेछ नि त होइन?
गर्यो।
हो हो।
सही रवि लामिछानेले सही मुभ गरेको थियो, किन रासोपा त सिद्धिसकेको थियो त चुनावमा, त्यो पछि त्यो चुनावमा कहाँ कहाँ भएको थियो नि, त्यो स्थानीयदेखि कहाँ कहाँ भएको थियो नि त, 100 मत नकटा होइन कैयौँ ठाउँमा, एउटा काठमाडौँको एउटा वडामा जित्या हो, अरू ठाउँमा 100 मत कटा थिएन रासोपाले।
एकदम हो हो। हो हो हो। एकदम हो। जमानत जफत भएको थियो कि?
अनि रासोपाले। तर अहिले जब रवि लामिछानेले बालेन शाहलाई जाने म आउँछु, अनि के अरे जब रवि लामिछानेले बालेन शाहलाई ल्यायो नि, कहाँ पलट भयो क्या होइन।
एकदम हो हो।
रवि लामिछानेको दिमागलाई मान्नै पर्छ,
होइन यतिखेर तपाईँको चाहिँ भनौँ न आम जादु चलाएको जस्तो कुरा पनि आएको छ यतिखेर, तपाईँको मोहनी नै लगायो, वशीकरण गर्यो भन्ने कुरा पनि आइरहेको छ त यतिखेर।
वशीकरण गराउने मान्छे थियो नि त बालेन शाह होइन।
जादुको छडी नै चलायो भन्ने कुरा आयो होइन यति।
जादु महाजादु भन्छु म, यो बालेन जादु हो।
बालेन जादु भनौँ यसलाई अब उसो भए।
किनभने 3.5-4 वर्षसम्म ऊ मेयर हुँदाखेरि होइन, त्यत्रो एन्टी पार्टीहरू हुँदाखेरि होइन, विकासमा बाधा भन्दा भन्दै पनि होइन बालेन शाहले धेरै विकास गर्दै थियो कि होइन, भ्रष्टाचारको एउटा आरोप लागेन उसलाई।
हजुर हजुर।
अनि बालेन शाहको जादु चल्दैन त नि, त्यो हो नि त।
भनेपछि तपाईँले भनेअनुसार तपाईँको चाहिँ भनौँ न अब लगभग लगभग प्रधानमन्त्री बन्ने पक्का पक्की भइसकेको छ।
लगभग होइन, लगभगको कुरै छैन, बालेन शाह प्रधानमन्त्री बन्नै पर्छ।
होइन, तपाईँको यहाँ विश्वासको मत लिने कुराहरू भएको थियो, त्यहाँनिर चाहिँ विधानअनुसार तपाईँको त्यहाँनिर भोटिङ गर्ने कुराहरू भएको थियो। 50+1 भनेको 51%सम्म चाहिँ मत लिने मान्छेले संसद दलको नेता बनाउने विधान थियो। यतिखेर उहाँले नपढ्ने भन्ने कुरा सूचना आइसकेको छ भने बालेन शाहलाई अब के बार बालेन सरकार भन्दा फरक पर्दैन।
पर्दैन। र मतलब त्यो मतै भए पनि त्यो संसदीय दलको नेताको कुरा 100% उसलाई आउँछ नि।
एकदम हो हो हो, अनि रविजीको केस पनि तपाईँको टुङ्गिएको थिएन, आज पनि चल्दैछ।
अनि टुङ्गिनी नटुङ्गिनीको मतलब भएन। राजसभामा जति पनि सांसद जितेर आएको छ नि, जसले भोट हाल्दैन बालेनलाई संसदीय दलको नेता बनाउनलाई, उसले त जनताले समाएर चार हात खुट्टा समाएर गु खुवाइदिइहाल्छ नि मुखमा, आलो गु
फेरि दोहोऱ्याउनुहोस् दाइ, एकचोटि के भन्नुभयो अलिकति बुझिएन।
गु खुवाइदिन्छ जनताले भने के कुरा अरे? उनीहरूले बालेन शाहलाई नै अगाडि सारेर यो सब भएन यो।
एकदम हो हो हो।
अनि त्यो
अब फुट हुने उहाँले नराख्ने भन्ने कुरै छैन तपाईँको, अब यो चान्सै पाइएन यो।
यो गर्नै हुन्न। पहिलो कुरो डिपी अर्याल, त्यो हरि ढकाल को कसले बोलिरहेको छ नि, त्यो नबोलिदिनुहोस्,
हजुर हो हो। अनि यतिखेर राजु पाण्डेले थर्काइसक्नु भएको छ तपाईँको।
जनताहरूलाई धोका हुन्छ। त्यो
राजु पाण्डेले यो चाहिँ दायाँ बायाँ कुरा हुँदैन, सिधा सिधा बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ, यो मान्य छैन भनेर भनिसक्नु भएको
राजु पाण्डेलाई नि अनुरोध गर्न चाहन्छु, तपाईँ पनि नथर्काइदिनुहोस्।
छ।
रवि बालेन भने महजोडी जस्तो जानुपर्छ क्या, थर्काउनको लागि हामी छौँ नि जनता, होइन?
एकदम हो हो।
हामी बोल्छौँ नि।
अनि गृहमन्त्री हुनुपर्छ भने तपाईँले पनि भनिराख्नु भएको छ फेरि राजु पाण्डेलाई।
बालेन प्रधानमन्त्री हो हुने भइसकेपछि होइन, गृहमन्त्री राजु पाण्डे नै हुनुपर्छ, किनभने उनीहरूको जोडी नम्बर 1 हो क्या।
एकदम
पहिला मेयर बालेन छ, नगरपालिकाको प्रहरी प्रमुख राजु पाण्डे।
होइन, विपक्षीले तपाईँको यहाँ ठेलावाला केलावालाहरू गरिबदेखि तपाईँको सुकुम्बासी फेरि बस्न नसक्ने अवस्था होला भन्ने हिसाबले कटाक्ष गरिरहेको छ।
एउटाको त कटाक्ष गरी विरोधीहरूले के के भन्छ भन्छ, सुकुम्बासीको नाममा हुकुमबासी जुन बसिरहेको थियो उनीहरूलाई हटायो क्या बालेन शाहले।
हो हजुर।
एउटा मकै पोल्नेलाई हटायो भन्छ होइन, मकै पोल्नेको घर एउटा भाइरल भएन पहिला, कत्रो कति तलाको घर थियो मकै पोल्नेको। एउटा देश बनाउँछु नि भन्ने, अनि यो पनि गर्न दिन्न ऊ पनि गर्न दिन्न भनेपछि यत्रो बन्छ देश।
तपाईँले भने जस्तो तपाईँको हो, जति पनि ठेलावालाले लखेटिएको थियो सबैजना गएर फेरि बालेन शाहलाई नै भोट हालेको छ तराईमा गएर, होइन?
अलिकति कडा हुनैपर्छ क्या। अनि थाहा छ त मलाई।
कति सिट जित्यो हेर्नुहोस् ल, हेर्नुहोस्
अनि यहाँ के अरे के भन्छ, कबाडीवालाहरूलाई उठायो तराईमा एक भोट आउँदैन भने होइन पुरानो दलहरूले तराईमा क्लिन स्विप हान्दैन।
भनेको थियो। हो हो हो, एकदम हो।
खै मधेसी दलका नेताहरू कहाँ गए?
होइन, अमरेश कुमार सिंहको तपाईँको चाहिँ तपाईँले इन्टरभ्यू हेर्नुभयो होला दाइ, होइन?
काङ्ग्रेस एमाले कहाँ गयो?
उहाँले ट्याक ट्याक मिलाउनु भएको छ कि रासोपाको 160 सिटभन्दा बढी आउँछ, नेकपा एमालेको 17-25 सिटभन्दा माथि गर्दैन भन्नुभएको थियो। ज्योतिषै रहेछ त नि फेरि अमरेश कुमार सिंह त यतिखेर।
मभन्दा ठुलो ज्योतिष रहेछ उहाँ पनि। उहाँले त हार्यो भने मर्छु पनि भन्नुभएको थियो।
हो त्यो, अनि उहाँलाई अगाडि थाहा रहेछ नि त, त्यही भएर उहाँले त्यो भन्नुभएको रहेछ नि त।
उहाँ मधेसमै बस्नुहुन्छ, उहाँलाई त्यहाँको एक्टिभिटिज थाहा थियो होला नि त, होइन?
एकदम हो।
अब त्यही हो होइन। अब यो रासोपालाई फुटाउने काम भन्दा नि जुटाउनतिर हामीले पनि लागिदिनुपर्छ क्या। हामी मिडियाहरू पनि तिमीहरू त पऱ्यो कि परेनौ होइन, फेसबुकतिर के पोल हालिदिन्छ थाहा छ?
हजुर,
अबको प्रधानमन्त्रीको रवि लामिछाने कि बालेन भनेर हालिदिन्छ क्या।
त्यो भनेर हालिदिरहेछ। हो हो हो।
त्यो भने के फुटाउन खोजेको क्या।
अनि हर्क साम्पाङजीले नि बोल्नुभयो नि त फेरि, रवि लामिछाने भनेको जवाबदेहिता मान्छे हो, रवि लामिछाने आउनुपर्छ, बालेन शाह बोल्नुहुन्न, जवाबदेहिता छैन भन्ने खालको कुराकानी गर्नुभयो। उहाँले फेरि यताबाट I love you I love you ठोकिराख्नु भएको छ फेरि।
हर्क साम्पाङजीले त्यो बढी बोलेर त थोरै सिट आइदियो हो नि त, नत्र दोस्रो तेस्रो पार्टी बन्न हर्क साम्पाङ सफल हुन्थ्यो क्या, सम संस्कृति पार्टी।
हो,
उहाँले बढी स्ट्याटस बढी त्यही डाइलग ठोकेर यस्तो भएको क्या। मैले कति हर्क साम्पाङलाई भनिसकेँ,
भनेपछि उहाँलाई घाटा लागेको छ उसो भए आफ्नो अभिव्यक्तिको कारणले गर्दा।
उहाँलाई घाटा लाग्यो नि त। तर उहाँलाई एकदम राष्ट्रिय पार्टी बन्नुभएकोमा एकदमै धेरै धेरै शुभकामना छ, बधाई पनि छ। उहाँ एक्लै आए पनि संसद थर्काउन सक्ने मान्छे हो है हर्क साम्पाङ
होइन, उहाँले यतिखेर मेरो ट्युनिङ भनेको ज्ञानेन्द्र शाहीसँग मिल्छ, ज्ञानेन्द्र शाही पनि आउनु भएको छ, जुगलबन्दीबाट प्रतिपक्षमा कट्टरसँग लाग्छु भन्नुभएको छ यतिखेर।
हो। सायद मेरै अस्तिको भिडियो हेरेर बोल्नुभयो होला उहाँले।
हो।
मैले के गरेको थिएँ, सबले योपालि प्रतिपक्ष कडा नहुने हो भनेर भनेको थियो। मैले घरमै बसेर एउटा भिडियो बनाएको थिएँ क्या, कसले भने प्रतिपक्ष कडा भएन भनेर। हर्क साम्पाङले जितिसकेको छ, ज्ञानेन्द्र शाहीले जितिसकेको छ, यी दुईजना भएपछि पुग्छ भनेको थिएँ।
एकदम हो हो।
हर्क साम्पाङले पनि त्यही गर्नु
प्रतिपक्षको रूपमा संसद हल्लाउनुहुन्छ उसो भए, कडा रूपमा तपाईँको त्यहाँनिर चाहिँ हरेक पोइन्टमा उहाँहरूले कुरा आवाज उठाउनुहुन्छ।
उठाउँछ उठाउँछ। हर्क साम्पाङ पनि कडा मान्छे हो, ज्ञानेन्द्र शाही पनि कडा मान्छे हो। अब यो के भन्छ नि, त्यो के भन्छ, यो दुई तिहाईको लागि यदि इनकेस सिट पुगेन भने म त हर्क साम्पाङलाई त्यहाँ ल्याउनु अनुरोध गर्छु।
दुई सिट। त्यसो गर्यो भने फेरि तपाईँको आवाज उठाउने मान्छे त गाह्रो होला नि त फेरि अब त्यहाँ मन्त्री हुँदाखेरि।
बढी हुन्छ त। ल जा भन्दा
जय भाइ, जस्तो भनौँ न, संस्कृत पार्टीका हर्क साम्पाङजीलाई फेरि यता ल्याउने हो भने त प्रतिपक्ष कमजोर होला नि त फेरि, अब निरङ्कुश बन्दैन यता।
प्रतिपक्ष एउटा कुरो होइन, नेताहरू चुनाव जितेर आएको मान्छे मात्रै प्रतिपक्ष भन्ने छैन क्या, तिमी हामी पनि प्रतिपक्ष हो क्या।
हो।
हामीले नै आवाज उठाउँछौँ। उता दुर्गा प्रसाई छ, अनेकौँ छ क्या प्रतिपक्ष।
हजुर हजुर हजुर।
यहाँ कोही नेपाली कोहीभन्दा कम छैन क्या।
अब दुई सिट नपुग्ने भयो भने भोट पुरै गरिसक्यो,
2 सिट हो, लगभग समानुपातिको नै आइसकेको छ।
2 सिट नपुग्ने नै भयो।
हजुर हो।
ए तेरि यार, 2 सिट पुऱ्याइदियो हुन्थ्यो क्या,
एकजना तपाईँको चाहिँ अब उजुरी परेको ठाउँमा फेरि चाहिँ नेकपाकोलाई जिताउनु विजय घोषणा गर्नु भएको छ नि त, त्यो मुद्दा बाँकी छ एउटा।
मुद्दा बाँकी छ।
त्यो जित्यो भने पनि त 2 सिट नपुग्ने भयो,
त्यो मुद्दा जित्यो भने तपाईँको फेरि एक सिट थपिन सक्छ त्यहाँनिर,
1 सिट थप्यो भने त 1 सिट त पुगेन नि त फेरि।
पुग्दैन। हो
त्यही चाहिँ झुर भयो क्या त्यसमा।
अरू महावीर पुन हुनुहुन्छ त, महावीर पुन
है। अब महावीर पुनले उहाँ आफै एक्लै,
महावीर पुन 1 सिट बाँकी भएर ऊ जाने भन्ने भने महावीर पुन बाटो छ, उसले बार्गेनिङ गर्छ है फेरि।
एकदम
मलाई चाहिँ त्यस्तो लाग्छ है। हुन त फेरि महावीर पुनका फ्यानहरू रिसाउलान् यदि होइन 1 सिट मात्रै नपुग्ने भयो केलाई के अरे त्यो के भन्छ त्यसलाई 2/3लाई होइन, त्यो भनेर अनि महावीर पुन गयो भने पुरा हुने भयो भने होइन, महावीर पुन एकदम बाटो मान्छे हो, उसले होइन होइन म त जाँदैन, म त सिङ्गलै हिँड्ने हो भन्छ, यो कन्फर्मै हो।
हजुर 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 दुई तिहाई हो।
फेरि मैले भनेको कुरो कहिले पनि खेर जाँदैन।
तपाईँले यतिखेर हर्क साम्पाङलाई पनि त समावेश गराउनु पर्छ भन्दाखेरि यतिखेर मिराज ढुङ्गानाले के भनेको छ भने बालेन शाहलाई हर्क साम्पाङप्रति त्यति माया छ भने गृहमन्त्री बनाएर देखाउन सक्नुहुन्छ भनेर चुनौती दिइराख्नु भएको छ यतिखेर।
ठिक छ, बनाउँदा हुन्छ। हर्क साम्पाङ पनि गृहमन्त्रीमा तगडा हुन्छ,
कुरो बाजियो नि त दाइ, फेरि राजु पाण्डेलाई पनि तपाईँले गृहमन्त्री बनाउनु पर्छ भनिराख्नु भएको छ,
हो चाहिँ हो,
दुईटामा जो बनाए नि हुन्छ, मलाई बनाए नि हुन्छ।
अब श्रम मन्त्री पनि बनाए पनि भइहाल्यो होइन।
म मेरो विचारमा हर्क साम्पाङलाई राजु पाण्डेलाई गृहमन्त्री बनाउने, हर्क साम्पाङलाई यो सहरी विकास मन्त्रालय हुन्छ नि त्यो दिनु।
अनि गृहमन्त्रीमा त आम जनताले यतिखेर रवि लामिछानेलाई चाहिँ हेर्न चाहिरहेको अवस्था छ तपाईँको फेरि अब।
त्यो मैले अस्ति एउटा फेसबुकमा स्ट्याटस हालेको थिएँ होइन, त्यहाँ पनि 99%ले चाहिँ रवि लामिछाने नै भन्नुभएको छ।
एकदम।
तर म चाहिँ के भन्छु भने रवि लामिछाने गृहमन्त्रीको पदभन्दा धेरै माथि उठिसक्नु भयो क्या, मलाई चाहिँ त्यो लाग्छ क्या, होइन आशिष?
सभापति नै ठिक छ। हो हो, सभापति नै
ए भने तपाईँको भनाइ अनुसार कि सभापति नै ठिक छ कि नभए प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुराहरू?
रवि लामिछाने त अब वाच डग भएर हेर्ने हो क्या पार्टीलाई। अझ अबको चुनावमा अझ यही अहिलेकै जुन सिचुएसन बनाएको छ त्यसलाई यथावत राख्नको लागि होइन रवि लामिछानेको ठुलो हात रहन्छ।
एकदम हो। अन्तरसङ्घर्ष अब सबैलाई मिलाउनु पर्यो हो
अनि जति पनि मन्त्रीमण्डल बन्छ नि उनीहरूलाई पुरा त्यो मोनिटाइज गर्ने हो क्या, मोनिटरिङ गर्ने हो रवि लामिछाने।
एकदम। जयदेव, म तपाईँलाई एउटा जानकारी गराइदिइहाल्छु।
मलाई त्यो लाग्छ होइन। फेरि यो भन्दा फेरि रवि लामिछानेको झोलेहरू आएर गाली गर्छ, किनभने रवि लामिछाने भनेको अहिले होइन गृहमन्त्री भन्दा को जुन पद छ नि त्योभन्दा धेरै माथि उठेको मान्छे हो क्या।
तपाईँले भने जस्तो तपाईँको चाहिँ आइतबारदेखि सुनवाई हुने कुरा भइरहेको छ उहाँको चाहिँ अब जुन सम्पत्ति शुद्धिकरण लगायतको मुद्दाहरूको विषयमा होइन, तपाईँको चाहिँ थप त्यसको बारेमा चाहिँ आदेश आएमा फेरि युवराज थपालले फेरि मुद्दा हाल्न सक्छ भन्ने कुराहरू आइरहेछ। त्यसो भन्दै गर्दा तपाईँ पक्कै पनि उहाँ सल्लाहकारको रूपमा अथवा तपाईँले भने जस्तो वाच टाइममा बस्दा नै राम्रै देखिन्छ गइसक्नु भएको छ।
हाल्न गइसक्नु भयो त उहाँ त।
अब त्यो मुद्दा हाल्नेले हालिरहन्छन्, अब यतातिर नजाउँ होइन, हाम्रो देशको बारेमा सोचौँ।
एकदम हो,
किनभने यहाँ अहिले नै मान्छेहरूले बालेनलाई यो ऊ यसले के गर्छ के गर्ला यसले भन्ने कुरा आइरहेछ नि। पहिला त्यो पदमा बस्न त दे, तेरी मा चिनी चियापत्ती हो, काम गर्न त दे, म्या चिथर्नी हो, पहिल्यैदेखि बोल्ने होइन क्या।
एकदम हो। अब काम गर्दै जाओस् होइन, हो हो हो,
बालेन शाहले 5 वर्षसम्म केही गरेन भने त्यसपछि बोल्ने होला नि त।
एकदम हो हो,
वर्षौँदेखि लुट्ने नेताहरूको चाहिँ यहाँ हौदियो भने नि आहा कति राम्रो गु भन्दै हलुवा मानेर खाने मान्छेहरू छन् यहाँ, त्यस्तोले भन्ने हो क्या।
एकदम। होइन, नयाँ नयाँ घोषणा आइसकेको छ यतिखेर।
वर्षौँदेखि लुटेका मान्छेलाई केही गरेको छैन। बालेन शाह बल्ल यहाँ अब प्रधानमन्त्रीको कुर्सीमा बस्दैछ। कोहीले भन्छ लुसिफर, कोहीले भन्छ विदेशी एजेन्ट, अनि यत्रो करोडौँ जनता चाहिँ के उल्लु हो होइन?
होइन जय दाइ, तपाईँको जस्तो भनौँ न सुशासन कायम गर्नको लागि अब उहाँले चाहिँ विद्यार्थी जति पनि अब तपाईँको भनौँ न त्यो विद्यालयमा त्यहाँनिर सङ्गठन भातृ सङ्गठनहरू नेताहरूको बनाएको हुन्छ त्यो सबलाई खारेज गर्ने, कर्मचारी ट्रेड युनियनहरू जम्मै खारेज गर्ने भन्ने खालको कुराहरू ल्याउँदैछ।
सही।
अब यो कसरी लिनुहुन्छ यो भनाइलाई?
त्यो त रासोपाले पहिलेदेखि गरेको हो नि। मैले 79को बेलामा यतिकै रासोपा र रवि लामिछानेलाई सपोर्ट गरेको होइन क्या। उनीहरूले प्रदेश पनि मान्दिनँ भनेको थियो।
एकदम
प्रदेशहरूमा एकदमै यो सङ्घीयता, प्रदेशले हाम्रो बजेट तिम्रो हाम्रो रगत पसिनाको कमाइ खोलामा को बालुवा हुन्छ नि, बालुवामा पानी हालेको जस्तो भइरहेछ क्या।
हो, सर भइरहेको
एकदम हो। अनि फेरि पूर्व झापामा गएर उहाँले चाहिँ अब सङ्घीयताको विषयमा फेरि पक्षपोषण गर्ने हिसाबले कुराकानी गर्नुभयो। काठमाडौँ भने त घुम्न आउने हो, सबै अधिकार सम्पन्न हुन्छ भनेर फेरि सर्लाहीमा गएर के अरे जनकपुरमा गएर बोल्नु भएको छ।
त्यही त कुरा छ। अहिले एउटा भिडियो खुब भाइरल भइरहेको छ हाम्रो के अरे स्वर्णिम वाग्लेज्यूको।
हजुर हो,
उहाँले पहिला के भन्नुभएको थियो भने होइन, हामी यदि त्यो ठाउँमा पुग्यौँ भने जनताहरूले पुऱ्यायो भने सबैभन्दा पहिलो काम प्रदेश खारिज गर्छु भन्नुभएको छ।
एकदम हो,
अब के गर्नुहुन्छ थाहा छैन। र स्वर्णिम वाग्लेको कुरा निस्केपछि एउटा मैले सम्झिहालेँ होइन, यो गाडीहरू बाइकहरूमा यो 300% कर लाउँछ नि, त्यो हटाउने भन्ने कुरा गरिरहनु भएको छ अरे, एकदमै राम्रो कुरो हो।
हजुर एकदम हो हो, गरिराख्नु भएको छ।
त्यो फ्याक्ट चेकले चाहिँ होइन भनिसक्यो। फ्याक्ट चेक टेक पानाको फ्याक्ट चेक छ नि, त्यसले गलत न्युज भनिसक्यो। त्यो गलत त्यो भनेको थिएन अरे,
गलत न्युज भएपछि त्यसो हाम्रै मुखमा लप्पो उठाउँदैछ।
एकदम हो
म त स्वर्णिम वाग्लेले सही मुद्दा उठाउनु भएको छ भनेर
होइन,
हर्क साम्पाङले पनि बोल्नुभयो त फेरि त्यही गलत भ्रामक समाचारमा फेरि
त्यही त हो।
म त राम्रो नियम ल्याउनु लागेको छैन, म खुसी भएको होइन त्यसमा।
गलत भयो।
ल ठिक छ, गलत भयो गलत हो।
ए 300% कट हटाउने भनेका छैनन् भन्ने कुराहरू आइसकेको छ। अब तपाईँको चाहिँ भनौँ न यो अहिले सजिलो छ कि दाइ, बोलिदिने, नसक्ने भयो भने यो एआईबाट बनेको भनिदिने, फ्याक्ट चेक भनिदिने, के के भनिदिने, यसले गर्दाखेरि मान्छेले भ्रम छर्ने काम मात्रै बढी भइरहेको
एआई भनिदिने, अब त्यो प्रदेश खारेज गर्छु भन्ने स्वर्णिम वाग्लेको त्यो बेलाको भनाइ पनि अब आएर एआई भनिदिने होला।
अनि हो
हिजो तिमीहरूकै एउटा इन्टरभ्यू हेरेको थिएँ, बालेन शाहले जित्यो भने गु खान्छु भन्ने मान्छेले के भनिरहेको थियो, मैले बोलेको छैन त्यो एआई भनिदिरहेको
एआईले बनाएको भनिसकेको छ। अब त्यो भन्दा पनि मान्नु भएको छैन उहाँले, अब यति अटेर गर्नु भएको छैन।
अब के गर्नु, अब देशै यस्तै छ कि।
गु नखुवाउने हो कि के हो, के खुवाउने हो कि
होइन, हर्क साम्पाङजी कुराकानी गर्दा मैले एउटा कुराकानी गरिहालेँ त यतिखेर, जस्तो उहाँले चाहिँ अब तुइनलाई हटाएर पुल विस्थापित गर्ने कुराहरू, पुल बनाउने कुराहरू अभियान चलाइराख्नु भएको छ। त्यहाँनिरको स्थानीय समस्या के रहेछ भने फेरि वारीपट्टि नेपाल पर्ने रहेछ, पारीपट्टि इन्डियाको तपाईँको सिमाना पर्ने रहेछ होइन।
कुन ठाउँको कुरा?
यो दार्चुलाको कुराकानी गर्दैछु म यतिखेर।
ए
हर्क साम्पाङजीले तपाईँको अभियानको लागि जारी गरिसक्नुभयो चाहिँ सहयोगको ओइरो आइरहेछ यतिखेर, त्यहाँ चन्दाको होइन टन्नै आइरहेछ, तपाईँको चाहिँ पैसा सहयोग टन्नै उठिसक्यो।
सहयोग चन्दा।
तर त्यहाँनिरको चाहिँ स्थानीय समस्या भनेको तपाईँको वारिपारी सिमानामा रहेछ। हेर्नुहोस् है, भनेपछि यो क्लियर नभइकन यो सहयोग जुटाउनु भनेको त कतै अब गाह्रो कुरो सिचुएसन भएन। भोलि इन्डियाले त्यहाँनिर पुल बनाउन दिएन भने वारी मात्रै बनाएर आधी पुल बनाउने हो त भन्ने कुरा पनि आइरहेको
अब यो बारेमा मलाई थाहा छैन, त्यो ठाउँमा म गएको पनि छैन होइन।
छ।
अब यति मात्र भन्छु कि यो नेपालमा जति पनि चन्दाको धन्दा गर्छन् नि, त्यो मान्छे हेर्दाखेरि मात्र राम्रो देखिन्छ होइन। चन्दाको धन्दा गर्ने मान्छेहरू सबै चुतिया घटिया हुन्छन्, यति चाहिँ म भनिदिन्छु। हर्क साम्पाङले उठाएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। हर्क साम्पाङ मलाई मनपर्ने मान्छे हो।
एकदम हो,
यदि उहाँले पनि चन्दाको धन्दा गरिरहनु भएको छ भने होइन, त्यो मान्छे नै ठिक होइन भनेर म यत्रो क्यामेराको अगाडि अहिले भनिदिन सक्छु।
एकदम हो,
किन चन्दाको धन्दा गर्ने मान्छेहरूको नियत खराब हुन्छ क्या। मैले कति साथीहरू, तिमीहरूकै साथीहरू मैले देखाएको छु क्या, यो युट्युबरहरू के के गर्छन् तिमीहरूलाई थाहा छैन।
धेरैले देखेको हो, हो, एकदम।
त्यो बिरामी नक्कली बिरामी ल्याएर गर्छन् कतिले।
अह
त्यो एउटा के बिक भन्नेको एउटा काण्ड आएको थिएन एकचोटि,
बिर्खेवाला, बिर्खेलाई चिन्छस्?
बिर्के
करोडौँ उठाएर जनता दुःख रगत पसिना बगाउने मान्छे मरिमरि खाडीमा दुःख गर्ने मान्छे यहाँ पैसा पठाइदिने, अन्त
फरार।
एकदम हो,
उठाउने मान्छे ग्याङै अहिले करोडपति अरबपति यार होइन।
एकदम हो। होइन जय तपाईँ यतिखेर भनौँ न चाहिँ
कुरा नकाट, सचिन परियार हाम्रो बाल गायक बिचरा लास्टमा होइन औषधि उपचार नपाएर उसको मरण भयो होइन लास्टमा। तर ऊ बाँचुन्जेल कति मान्छेले उसको नाममा चन्दा उठाए, सबै करोडपति अरबपति बने, गाडी चढे, घर बनाए होइन, त्यो गरे।
हो, हजुर,
तर लास्टमा जब उसलाई पराएको थियो त्यो बेला औषधि किन्न जानुपर्ने मान्छे म भएको थिएँ क्या। उसलाई मोबाइल किनेर दिने, उसलाई औषधि उपचार गर्ने, उसको होइन अन्तिम क्रिया समेत गर्ने पैसा नभएर म पुग्नु पऱ्यो होइन, चार्जेस होइन।
अन्तिम अवस्थासम्म हो।
अनि चन्दाको धन्दा गर्नेहरू चाहिँ के हुन्छ भने होइन, लुटिरहने क्या,
अनि पढ्ने बेलामा समस्या हो,
चिप्ला चिप्ला मिठा कुरा गर्ने। जस्तै भ्रष्टाचारी नेताहरूले चाहिँ खुल्लम खुल्ला त्यो देश देश नदी नालाहरू बेचिरहेछन्, भूभागहरू बेचिरहेछन्, भ्रष्टाचार गरिरहेछन् होइन।
एकदम हो,
बालुवाटार, लौडा काण्ड, बाल मन्दिर काण्ड अनेकौँ छ नि त।
एकदम हो।
चन्दाको धन्दा गर्नेहरू चाहिँ होइन अनेकौँ त्यो मान्छेहरूलाई त्यो रणभुल्लोमा पारेर क्या सेन्टिमेन्टल ब्ल्याकमेल गरेर कमाउने मान्छेहरू। मैले पहिले यो बारेमा बोल्दै नेताहरूले
होइन, धुर्मु सुन्तलीले यतिखेर बधाई दिइरहेछ त है, बालेन शाहको सरकारलाई अमेरिकाबाट बधाई दिइरहेछ धुर्मु सुन्तलीले यतिखेर। उहाँहरू पनि एक्टिभ हुन थाल्नु भएको छ, त्यहाँनिर सुटिङ गर्दै हुनुहुन्छ फेरि। के भन्नुभयो?
ठिक छ, अब बधाई त जसले दिनु नि पायो, तर यो चन्दाको धन्दा गर्ने, चन्दा अब यो चन्दाको खेतीपातीको मेन नाइके सुरुवात गर्ने उहाँहरू पनि हो, धुर्मु सुन्तली पनि।
तपाईँले त यो विषयमा बोल्दै आउनुभएको हो।
बोल्दाखेरि मैले गाली खान्थेँ त्यो बेला होइन। अब त्यो यहाँ त नेपालमा त सत्य बोल्दा गाली खानुपर्छ क्या। यो म त होइन सिधै भनिदिन्छु, जसले चन्दा उठाउँछ नि, योपालि मैले चुनावमा धेरै देखाएको छु क्या, क्युआर त्यो उम्मेदवारहरूले आफ्नो फेसबुक टिकटक मार्फत क्युआर पब्लिक गरिरहेको थियो क्या चन्दा हाल भनेर।
क्युआर हो। अनि
त्यस्ता मान्छेहरूले जिन्दगी विकास गर्ला?
जनताले मतदान पनि गरिदिनु पर्ने, पैसा दान पनि गरिदिनु पर्ने, सबै गरिदिनु पर्ने। हेर्नु,
पहिलाको नेताहरूले चाहिँ व्यापारीहरूसँग लिन्थे होइन, काला बजारीहरूसँग पैसा चन्दा उठाउँथे होइन, भ्रष्टाचारीहरूसँग चन्दा उठाउँथे। अहिलेका नेताहरू सिधै जनतासँग, यिनीहरू त झन् डेन्जर निस्क्यो है। अब यो चन्दा एउटा कुरा यो गाँठो बाँधेर राख, मैले भनेको कुरो होइन, चन्दाका धन्दा गर्ने मान्छेहरूको होइन कुनै न कुनै दिन पोल खोल्छ होइन, कुनै न कुनै दिन पोल खोल्छ।
झन् डेन्जर भएर निस्कियो पक्कै पनि हो।
तिनीहरू कहिले पनि सही मान्छे हुनै सक्दैन।
एकदम हो,
यो समाजसेवा गर्ने भनेको त आफ्नो खल्तीबाट गर्ने होला नि त।
एकदम हो,
चन्दा उठाएर आफू हिरो हुने मान्छे, हिरोइजम देखाउने मान्छे होइन, तिनीहरू जतिको कप्टी, तिनीहरू जतिको होइन त्यो पछाडि बुवासो हुन्छ नि, बुवासो आफ्नै साथीलाई पनि पेट मुछारिरहने रे होइन, पेट तातो हुन्छ नि, ओ मेरो साथीले मलाई तातो बनाइदिइरहेछ भन्ने बनाउने, अनि नङ्ग्रा हानेर पेट फाडेर अन्त उनी खाने मान्छेहरू के।
एकदम हो, पक्कै पनि हो,
अब हर्क साम्पाङले त उठाउनु भएको छ छैन मलाई थाहा छैन है फेरि।
एकदम हो।
यदि उहाँले पनि चन्दाको धन्दा गर्नुहुन्छ भने होइन, म हर्क साम्पाङको सपोर्टर हुँ।
अनि सर
म यदि उहाँले उठाएको मैले थाहा पाएँ भने होइन, हर्क साम्पाङको म सपोर्टर रहँदिनँ। हुन त उहाँलाई म जस्तो मान्छे एकजनाको के फरक त पर्दैन होइन, उहाँको लागि लाखौँ होला सपोर्टर, तर एउटा मनदेखिको सच्चा सपोर्टर, एउटा फ्यान, एउटा शुभचिन्तक पाउन होइन एकदम गाह्रो हुन्छ क्या।
एकदम हो,
हामी त गुण देख्ने मान्छे हो होइन, बैगुनीलाई बैगुन गर्ने हो, गुण गर्ने मान्छेलाई गुण गर्ने हो होइन।
एकदम हो,
अब जेसुकै गरे पनि होइन म यतातिर जान्न होइन। यदि उहाँले के भन्छ के अरे के बनाउनु लाग्यो अरे तुइनको सट्टा यदि त्यो बनाउनु लाग्यो भने त्यो राम्रो कुरा हो, तर त्यो चन्दा उठाएर बनाउने होइन हर्कजी, त्यो त सरकारको पैसा होइन, हामीलाई लिएको करको पैसा हो नि त, त्यहाँबाट बनाउने हो क्या।
तुइनको सट्टा पुल बनाउन लाग्नु भएको छ। एकदम हो,
सिटमा कुर्सीमा बसेर पनि लुट्ने जनतालाई, अनि चन्दाको नाममा नि लुट्ने भएपछि हामी जनता त जहाँबाट नि मर्ने
एकदम हो। जय दाइ, अन्तिममा मैले एउटा कुनै त क्वेसन सोधेँ यहाँनिर तपाईँको चाहिँ कार्की आयोगको प्रतिवेदन पनि लगभग ओपन सिक्रेट जस्तो भइसकेको छ।
होइन।
त्यतिखेरको तत्कालीन सरकार तपाईँको केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ लगायतका तपाईँको सबैले कारवाही गर्ने भन्ने कुराहरू भइरहेछ। तत्काल नयाँ बन्ने सरकारले तपाईँको यो कारवाही गर्न सक्ला?
अब त्यो कार्की आयोगको प्रतिवेदन आइसकेको छ होइन, नयाँ सरकारले किन कुर्नु पर्यो? यो अहिलेको सुशीला सरकारले पनि कारवाही गर्दा हुन्छ, अहिले गर्दा भइगयो नि त।
अहिलेबाट सुरुवात गर्दा भइहाल्यो होइन? हो।
सुशीला कार्कीज्यू तपाईँलाई एकदम गोल्डन चान्स छ, एउटा रेकर्ड राखिहाल्नुहोस्।
जाँदा जाँदै मजाको होइन, एउटा चाहिँ अपर्च्युनिटी हो।
जाँदा उहाँले जसरी चुनाव भयङ्कर राम्रो तालले सम्पन्न गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै अर्को रेकर्ड नै राखिदिइहाल्नुहोस्, आफ्नो नाममा क्रेडिट लिइहाल्ने हो क्या, किन अर्को सरकार कुर्ने नि?
एकदम हो,
अपराधीहरूलाई के भाग्न सक्छन् क्या अरूभन्दा नि?
त्यही त हो।
कति नेता त चुनाव कति नेताहरू त भागिसके, भागेको छैनन् है, कोही सिङ्गापुर, कोही मलेसिया, कोही दुबई, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान, कता कता पुगिसक्यो क्या।
सिङ्गापुर कता कता पुगिसक्यो भन्ने कुरा आइसकेको छ यतिखेर। हो हो, एकदम हो,
कि सबै भागोस् भनेर कुरिरहेको हो कि मान्छेहरूले? यो कुरा बुझ्दिनँ क्या म।
एकदम हो,
हामीले त समाउन खोजेको हो, तर उहाँहरू बाहिर गइसक्नु भयो।
एकदम जीवी राई जस्तै हो।
जीवी राई कस्तो एकैचोटि आयो क्या, मैले पनि जीवी राई भनेर त्यसले जीवी राई भनेको थिएँ क्या।
ट्युनिङ मिल्यो के। अब नयाँ सरकारले सायद जीवी राई पनि खोज्लान् अब यो।
खोज्छ नि अब त्यही, अब एकदम अबको सरकारलाई भयङ्कर ठुलो च्यालेन्जै छ, जीवी राई आउँछ कि आउँदैन, निर्मलाको हत्याराहरू आउँछ कि आउँदैन भने, अनि भ्रष्टाचारीहरूलाई थुनिन्छ कि थुनिँदैन यहाँ?
आउँदैन। हो, एकदम एकदम,
भ्रष्टाचारीहरू मात्र होइन, तिनीहरूका शाखा सन्तान सबै के होइन।
हजुर, हो,
यही त छ च्यालेन्ज। अब
पक्कै पनि जय दाइ, निरन्तर तपाईँले खबरदारी गरिहाल्नुहुन्छ। यो नियमित उहाँहरूको काम सुरुवात भइसकेपछि हामी समीक्षा गर्दै जाउँला। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
म एउटा अन्तिममा चाहिँ के भनिदिन चाहन्छु भने होइन, बालेन शाहलाई जुन के भन्छ नि सबै मिलेर सपोर्ट गरिदिउँ।
सबै मिलेर सपोर्ट गर्नु पर्यो। हो,
विशेष गरी राजसपाका एक दुईजना जुन नेताहरू छन् नि, त्यो अहिले के अरे मिडियामा आएर अलिकति त्यो भान्ने काम उनीहरू आफै गर्दैछन् क्या होइन।
एकदम हो,
त्यत्रो मजदुर किसान पार्टीको गढ भत्का छ योपालि होइन, यो बालेन फ्याक्टरले यहाँ केही पनि गरे होइन, मेरै पपुलारिटीले मेरै कामले जिते हुँ भन्छ।
अनि
त्यो भनेको होइन, त्यो रवि बालेनलाई छुटाउने प्रयास हो क्या त्यो भने। हामीले बुझिरहेको छौँ नेता भइसकेको मान्छे कस्तो नबुझे हो, बरु मै पो नेता बनेर आउनुपर्ने रहेछ क्या जस्तो लाग्न थालियो क्या होइन।
एकदम हो, अनि हजुर हो। अब 5 वर्ष कुर्नुपर्ने भयो जय दाइले।
होइन, म त यो मलाई राजनीतिमा त्यति इन्ट्रेस्ट छैन होइन, म जहाँ छु आफ्नै ठाउँमा ठिक छु होइन। राजनीतिमा जाने भनेको त्यो पैसा कमाउन जाने हो क्या अधिकांशहरू।
एकदम हो,
अहिले जितेर आए पनि अधिकांश त्यही हो, मलाई थाहा छ। तर त्यो मध्येबाट राम्रो राम्रो मान्छे छानेर सरकारमा आउनु पर्यो भन्छु म होइन।
हजुर,
अनि प्रधानमन्त्रीले काम तब मात्र गर्नु सक्छ जब उसको मन्त्रीमण्डल पनि बलियो हुन्छ र इमान्दार हुन्छ होइन र।
एकदम हो,
जस्तै पहिला नगरपालिकामा मेयर थियो बालेन शाह, न्यु रोडमा पेटी बढाउन खोज्दाखेरि त दुश्मन लाग्यो नि त, आन्दोलन गरिदिने के के गरिदिने।
हो नि,
अनि अर्को एउटा धम्की आइरहेछ, भ्रष्टाचारीहरूलाई समायो भने आन्दोलन गर्ने रे ल, कहीँ नभए जात्रा हाम्रो देशमा के भ्रष्टाचारी अपराधी बलात्कारीलाई समाउँदाखेरि आन्दोलन गर्छु भन्छन् यार, त्यस्तोलाई चाहिँ गोली ठोक्ने हो क्या।
त्यही त हो, त्यस्तो नि हुन्छ भन्ने है।
तर गोली कहाँ ठोकिन्छ? 23 गतेको बच्चा बच्चीहरूलाई।
एकदम हो, सायद न्याय पाउँला आशा गरौँ होइन दाइ?
यस्तो पो त देश छ त क्या। र अन्तिममा अर्को पनि भनिहाल्छु, 23 गतेको मात्र होइन क्या, चैत 15लाई बिर्सिरहेको छ क्या।
24 हो,
अगाडिको
त्यहाँ एउटा सुरेश रजक भन्ने मान्छेलाई मारेको छैन पत्रकार, एबी न्युज टेलिभिजनको,
एकदम पत्रकार हो,
दुईजना पनि दिनुभयो।
तिन कुने घटना हो,
उसलाई जिउँदै जलाइएको छ सुरेश रजकलाई, त्यो पनि छानबिन हुनु पर्यो।
एकदम हजुर हो,
अनि अर्को त्यो किर्तिपुरको एकजना नेवार भाइ पनि मर्नु भएको छ, त्यो पनि पत्ता लगाउनुपर्छ।
एकदम हो, हजुर हो,
यो मैले किन भने होइन, चैत 15मा त दुईजनालाई मार्यो नि, कोही बोलेनन्। त्यसपछि यो 23 भदौ 23 आयो क्या।
जन्म्या हो,
भदौ 23मा के भने नि कुर्सीमा बस्ने मान्छेहरूले गोली ठोक्दै आफै डराएर जनताहरू भाग्छन् भन्ने हिसाबले ठोक्या हो नि त।
हो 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 हो,
यदि 15 गतेको अपराधीहरूलाई समाए 23 गते त्यत्रो दर्जनौँ युवाहरूको मृत्यु हुँदैन थियो क्या।
मृत्यु हुँदैन थियो, हो,
23 गतेको मान्छेहरूलाई हत्याराहरूलाई मात्र समाउने होइन कि होइन, चैत 15को हत्यारालाई पनि समाउनुपर्छ।
एकदम
जुन एउटै मान्छे हो, फेरि एउटै टिम हो, त्यो पनि आउनु पऱ्यो नि त।
हजुर हो, सायद घुसपेटको तत्त्वहरू त्यो पनि हुनसक्छ।
र अनि 24 गतेलाई पनि बिर्सिनुहुन्न। 24 गतेमा नि त घुसपैठ गर्नेहरू छन् नि, सिंहदरबार जलाउने, न्यायालय जलाउने, संसद भवन जलाउने होइन, त्यो हुन्छ नि, उनीहरूलाई पनि कारवाही हुनुपर्छ क्या।
एकदम एकदम हो।
त्यो पुलिसहरूको चौकी चौकीमा गएर नाङ्गे बनाएर लखट्ने त्यस्तालाई पनि कारवाही गर्नुपर्छ।
हस् हस्, एकदम हो। धेरै धेरै धन्यवाद दाइ। ल हस्।
हस्, धन्यवाद, नमस्ते।